Likenepal.com, leading the global entertainment. नमस्कार, स्वागत छ कार्यक्रम जीवन सङ्घर्षमा। आज हामी कुराकानी गर्नेछौँ एक यस्तो गायिकाको बारेमा जो सानै उमेरदेखि आफ्नो बाजे बजैको मायामा हुर्किन् र उनलाई नाच्न र गाउन धेरै नै मनपर्ने गर्थ्यो रे। आज हामीहरूको साथमा छिन् गायिका प्रास्ना शाक्य। आउनुहोस्, अब हामी उनको जीवनको बारेमा उनकै मुखबाट केही कुराकानीहरू सुनौँ।
नमस्कार, म प्रास्ना शाक्य, यहाँ हेर्दै हुनुहुन्छ likenepal.com। अनि आज चाहिँ म आफ्नो म्युजिकल करियरको बारेमा, मेरो लाइफको बारेमा, मेरो म्युजिकल लाइफ कसरी स्टार्ट भयो, म कहाँ जन्मेँ, मेरो बारेमा चाहिँ म केही बताउन गइरहेको छु। मेरो जन्म चाहिँ खासमा चाहिँ धरानमा भएको हो। म चाहिँ धरानको चेली र मेरो प्यारेन्ट्सहरूको नाम चाहिँ विनोद शाक्य र सुमित्रा शाक्यको कोखबाट चाहिँ म जन्मिएँ। र धरानमा चाहिँ भनौँ न मेरो बाल्यकाल प्लस स्कुलिङहरू चाहिँ मेरो त्यहीँ नै बित्यो। म्युजिकल लाइफको बारेमा भन्नुपर्दाखेरि चाहिँ म अलिकति बच्चादेखि चाहिँ अलिकति म्युजिकमा भन्दा पनि अलिकति डान्सप्रति चाहिँ म बढी इन्ट्रेस्टेड थिएँ। अब हुन त नर्मली बच्चाहरू सानोमा नाच्ने, गीतहरू सुन्ने, अलिकति काहीँ प्रोग्राम्सहरू भयो भने अट्र्याक्टेड हुने, कसै टिभीमा हेरेर नाच्न मन लाग्ने, गाउन मन लाग्ने, त्यो नर्मलै हो। तर त्यो बेला हामी सानो सानो हुँदाखेरि अब भनौँ न अलिकति मतलब म्युजिकको लागि त्यस्तो साह्रो सपोर्टिभ चाहिँ थिएन त्यो बेलाको हाम्रो माहौल जुन आजभोलि हामी देख्ने गर्छौँ। त्यो बेला अलिकति बच्चाहरूलाई चाहिँ सकेसम्म चाहिँ पढाइमा पुस गर्ने र सकेसम्म पढाइ सम्बन्धी नै अब डक्टर, इन्जिनियर होइन, अब साइन्टिस्ट अब हुन्छ नि, जस अलिकति पढाइ सम्बन्धी चाहिँ अलिकति मान्छेले राम्रो ग्रुम गरेर करियर बनायो भने चाहिँ एकदमै फ्यामिलीलाई पनि प्राउड फिल हुने त्यो खाले समय थियो त्यो बेला, जुन कि अब अहिलेको समयमा त्यो छैन। र मेरो बारेमा भन्नुपर्दा म चाहिँ मेरो ग्रान्ड प्यारेन्ट्ससँग हुर्केको, जन्मिएँ एक ठाउँमा म जन्मिएँ, मेरो मम ड्याडले मलाई जन्माउनु भयो, तर म हुर्किएँ चाहिँ मेरो ग्रान्ड प्यारेन्ट्ससँग, किनकि मेरो बहिनी जन्मे पछाडि चाहिँ मेरो मम ड्याड जस छुटेर अलग्ग बस्न थाल्नुभयो र मेरो बाजे बजै, बाजे स्टिल अहिले हुनुहुन्छ, मेरो बजै मा चाहिँ हुनुहुन्न, गणेश शाक्य, लक्ष्मी शाक्य। म अचम्म लाग्छ सायद यहाँलाई सुन्दाखेरि, म सानो हुँदाखेरि म मेरो बाजे बजैको औँला पक्रेर हिँडेँ, भनौँ न हिँड्न सिकेँ। पछिसम्म मलाई कति अलिक ठुलो हुन्जेलसम्म पनि भनौँ न अलिकति बुद्धि आउन्जेल पनि थाहा थिएन कि मेरो मम ड्याड चाहिँ अरू हो। मतलब मलाई चाहिँ के लाग्थ्यो भने म उहाँहरूकैबाट जन्मिएको त्यस्तो मलाई फिल हुन्थ्यो क्या। मेरो ड्याडको चाहिँ मम ड्याड हुनुहुन्छ, उहाँहरू चाहिँ मेरो यता घरपट्टि एकदम धेरै माया गर्नुहुन्छ र त्यसरी त्यो माहौलमा अब आफ्नो ग्रान्ड प्यारेन्ट्ससँग हुर्केको, अब त्यो डिफ्रेन्ट माहौल थियो, नेवार फ्यामिली र म्युजिकल त पटक्कै थिएन, किनभने मेरो मालाई चाहिँ स्पेसली उहाँ चाहनुहुन्थ्यो कि उहाँको छोरी थिएन, मलाई फर्स्ट नातिनी भएकोले चाहिँ उहाँले छोरी जस्तो हुर्काउनु भयो र उहाँ चाहनुहुन्थ्यो कि म चाहिँ एउटा पढोस्, पढेर ग्रेजुएट गरोस्, मास्टर्स गरोस्, डक्टर बनोस्, उहाँको एउटा चाहना त्यो थियो। तर अलिक समयले र मेरो करियरले अर्कै मोड लियो। कसरी भन्दाखेरि म सानोदेखि एकदम धेरै म्युजिकप्रति कुन एजमा म अट्र्याक्टेड भएँ त्यो त मलाई थाहा छैन, तर म एकदम नाच्थेँ, मलाई नाच्नु पर्थ्यो। म्युजिक कहीँ सुन्यो भने चाहिँ म पढ्न स्टप हुन्थेँ र एकदमै टिभीहरू हेर्नु रुचाउने, अलिकति भनौँ न अलिकति क्रिएटिभ फिल्डमा चाहिँ म बढी अट्र्याक्टेड हुँदै गएँ। र यतापट्टि हेर्नु भने मेरो ड्याड टेबल टेनिसको नेसनल कोच हुनुहुन्छ। उहाँले पनि मलाई सानो छँदाखेरि चाहिँ प्रत्येक आमा बाबुको चाहना हुन्छ कि म जस्तै बनोस् मेरो छोराछोरी पनि, सायद उहाँले मलाई खेलाडी बनोस् भन्ने चाहना राख्नु भएको थियो होला। कबड्डीहरू पनि लानुहुन्थ्यो, टेबल टेनिस खेलाउन एकदम मलाई इन्करेज गर्नुहुन्थ्यो। तर त्यहाँ गएर चाहिँ म खेल्थिनँ, म गीत गाउँथेँ, बरु नाच्नुप्रति गाउनुप्रति मलाई एकदमै त्यो एउटा खिचाव, एउटा केले एकदम आकर्षित बनाउँथ्यो। र I still remember म सायद कतिमा पढ्थेँ मलाई त्यो त याद छैन, क्लास 4-5 मा कतिमा पढ्दाखेरि पनि त्यो स्कुलको चाहिँ एउटा कम्पिटिसनको लागि चाहिँ यो टेबल टेनिसमा बोलाइएको थियो। म त्यहाँ गएँ, गएर चाहिँ अब कतिजना सेलेक्टेड भयो त म चाहिँ सेलेक्ट भइनँ, किनकि मेरो ध्यान चाहिँ एकदमै म्युजिकमा। त्यो बेलादेखि चाहिँ म एकदम म्युजिकप्रति अट्र्याक्टेड छु चाहिँ मलाई थाहा थियो, तर लाइक के भइरहेको चाहिँ त्यो म बुझ्थिनँ, किनभने I was so young त्यो बेला। र पछि जब म क्लास 6-7 हुँदै गएँ, झन् झन् अब मेरो चाहिँ त्यो एउटा बानी चाहिँ कस्तो भयो भने अब हामी सानो छँदाखेरि नेपाली गीतहरू अब रेडियो नेपाल थियो क्यारे त्यो बेला, र अहिले जस्तो एफएमहरू टेलिभिजनहरू धेरै थिएन, एनटिभी आउँथ्यो र बढी इन्डियन च्यानल्सहरू चाहिँ दूरदर्शन के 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 केहरू आउने गर्थ्यो, टिभीमा हेर्थेँ, राम्रो लाग्थ्यो मलाई। त्यस पछाडि चाहिँ म चाहिँ कस्तो भने एकदम कसरी हुन्छ लुकेर छिपेर, अझ स्पेसली यो दसैँ तिहारको बेला, तिहारको बेला हुन्छ नि स्पेसली भैलोहरू खेल्नु मन लाग्ने, जानु मन लाग्ने। धरान भनेको अलिकति साङ्गीतिक माहौल, प्रोग्राम्सहरू हुन्थ्यो, रहर लाग्ने, तर घरबाट अलाउड थिएन, बिल्कुलै अलाउड थिएन, एकदम डर लाग्थ्यो। अब गयो भने आमाले पिटिहाल्नुहुन्थ्यो, त्यो बेला डर लाग्थ्यो। सो मैले चाहिँ पछि के गर्नु थालेँ भने क्यासेट्सहरू किन्नु थालेँ र यतिसम्म गरेँ कि मैले जति पनि अब दसैँ तिहारमा टिकामा पैसा आउने, त्यो यतिसम्म कि मैले कहिलेकाहीँ मेरो माको पैसा पनि चोर्थेँ कि क्यासेट किन्नुको लागि। र पछि त त्यो क्यासेट मैले यति धेरै थुपारेको छु होइन, त्यो थुपार्ने जब कि मेरो घरमा क्यासेट प्लेयर त्यस्तो माहौलै थिएन, एकदम पढाइको माहौल। म मेरो मम ड्याडको घर जान्थेँ र घर गएर छुट्टीको बेलामा स्पेसली यो विकेन्ड फ्राइडे स्याटरडेको बेला चाहिँ गएर त्यो क्यासेट्सहरू लिएर जाने अनि लगाएर सुन्ने, त्यो गीतहरू एकदमै कण्ठ गर्ने, लिरिक्सहरू सब याद गर्थेँ। अनि नाच्नु पऱ्यो भने पनि त्यसरी नै त्यो गीतहरू कण्ठ गर्ने, सँगै गीत गाउने अनि नाच्ने। अब त्यो सँगै माहौलहरूमा मेरो बहिनी म्यारी शाक्य ऊ मसँग हुन्थ्यो, मेरो एकदमै मिल्नेमा होइन, मलाई सपोर्ट गर्ने, सँगै सँगै गाउने। I still remember मेरो एकजना फुपू हुनुहुन्छ मेरै एजको, प्रसाद शाक्य, उहाँसँग पनि म गीतहरू दुईजना, उहाँ चाहिँ मेलको पार्ट चाहिँ तपाईँ गाउनुहोस्, म फिमेल गाउँछु है भन्दै एकदमै त्यो खाली रुममा जाने, इको जहाँ चाहिँ अलिकति रुम इको हुन्छ त्यहाँ जाने, माइक जस्तो लाग्ने गाउने, त्यो किसिमको। अब नाचमा भन्ने नि सुनिताहरू भन्ने मेरो साथीहरू थुप्रै थुप्रै मेरो त्यो बेला टोलको साथीहरू, सायद त्यहाँबाट चाहिँ त्यो अलिकति भनौँ न ग्रुम हुँदै गयो होला र म्युजिक एकदमै गडिएर चाहिँ बस्यो जस्तो मलाई लाग्छ। र स्कुलमा म चाहिँ स्कुलिङ चाहिँ मैले विजयपुर बोर्डिङ हाई स्कुलमा मैले पढेँ र त्यहाँनिर चाहिँ हाम्रो कहिलेकाहीँ कस्तो हुन्थ्यो भने लेजर पिरियडहरू हुन्थ्यो, टिचर आउनुहुन्थेन। त्यो बेला के गर्ने भन्दा कोही टिचर पठाउनुहुन्थ्यो, अनि त्यहाँनिर टिचरहरूले चाहिँ हामीलाई गीतहरू गाउनु लाउने, को कसको के के ट्यालेन्ट छ, कोही कविता भन्ने, कोही के गर्ने। त्यो बेला मैले एकचोटि गीत गाएको थिएँ र गाना गाउँदाखेरि चाहिँ जो सरहरूले मलाई एप्रिसिएट गर्नुभएको थियो, तर अनफर्चुनेटली जुन बेला म त्यो बेला स्कुल पढ्थेँ म्युजिकको लागि त्यस्तो सपोर्टिभ त थिएन। स्कुलको कुरा गर्दैछु म। स्कुलमा एकचोटि हाम्रो चाहिँ अनि एकजना सर चाहिँ पछि आउनुभयो, राणा रोय भन्ने सर हुनुहुन्थ्यो, सायद म क्लास 8 मा पढ्थेँ होला। त्यो बेला उहाँले चाहिँ एउटा स्कुलको चाहिँ एउटा भनौँ न एउटा ट्यालेन्ट, अब एउटा सो जस्तो एउटा सानो सो चाहिँ एउटा गर्नुभएको थियो, हात्ती सर कलेज धरानमा अहिले पनि स्टिल छ। त्यहाँनिर गाउँदाखेरि म पहिलोचोटि चाहिँ त्यो प्रोग्राममा चाहिँ एउटा कम्पिटिसन थियो, क्लास 8 हाम्रो सायद 5वटा सेक्सन थियो होला। त्यो कम्पिटिसन हुँदाखेरि चाहिँ मैले डान्स र गीत गाउनु र नाच्नुमा चाहिँ म चाहिँ फर्स्ट भएको थिएँ। फर्स्ट टाइम मेरो लाइफमा म स्कुलमा मैले कहिले त्यसरी भाग नलिने मान्छे पहिलोचोटि मैले जितेँ। र त्यो त बाँकी स्कुलमा चाहिँ अलिअलि स्टुडेन्ट्सहरू साथीहरूले ए ऊ त गाउँदो रहेछ नाच्दो रहेछ भनेर जिस्काउने हुन्छ नि स्कुलमा, त्यो टाइपको भयो। र घरको फ्यामिलीको सपोर्टको कुरा गर्नुपर्दाखेरि चाहिँ मेरो पढाइ अलिकति म्युजिकमा लागि चाहिँ म अलिकति मैले एकदम नेग्लेक्ट गर्न थालेँ, पढाइ बिगार्न थालेँ। बिगारे पछाडि मेरो ग्रान्ड प्यारेन्ट्स वाक्क भएर चाहिँ मेरो ड्याडसँग म एकदम डराउँथेँ पहिला, यसले पढेन, यसलाई चाहिँ अब यसको मम्मी ड्याडीकोमा पठाउनुपर्छ भनेर घरमा पठाउनु भयो। र केही समय म त्यहाँनिर मम ड्याडसँग बसेर पढ्ने, बहिनीसँग अलिक अट्याच हुने, किनभने त्यतिखेरसम्म अलिकति सानो एजमा चाहिँ मलाई मम ड्याड मतलब उहाँहरूले जन्म दिएको त्यो किसिमको मलाई सायद म 4-5 वर्षसम्म मलाई त्यो नलेजै थिएन होला। त्यस पछाडि बिस्तारै बुझ्दै गएँ र तर मम ड्याड मलाई त्यति मन पर्थेन त्यो एजमा। गए पछाडि एक दिन के भने राति चाहिँ पढ्न लाउनुहुन्थ्यो, अनि हामी चाहिँ बहिनी र म चाहिँ म्युजिकमा चाहिँ हामी एकदम एउटा किरा जस्तै भइसकेको थियौँ नाच्ने र गाउनेमा चाहिँ। त्यो टोलमा चाहिँ अलिअलि मान्छेहरूलाई थाहा थियो हाम्रो टोलमा। र त्यस पछाडि सायद हामीले राति गीत गायौँ क्यारे त्यो दिन, लिरिक्स हामीले लेख्यौँ, कुनै गीत थियो, गीत गाइसके पछाडि अब अलिक राति सन्नाटा एकदमै सुनसान हुन्छ, त्यो बेला चाहिँ इको जस्तो भएर एकदम भोइस चाहिँ राम्रो सुनिने। सानो स्वरले बिस्तारै हामी दिदीबहिनी गुनगुनाउँदै थियौँ। ड्याड आउनुभयो मेरो, आइसके पछाडि पढ्नु छोडेर तिमीहरू क्यासेट बाल्ने भनेर चाहिँ गाली गरेर वार्निङ एकदम थ्रेटनिङ दिएर जानुभयो। सेकेन्ड टाइम पनि हामी चाहिँ हुन्छ अब मम्मी ड्याडी सुत्नुभयो होला, अब चाहिँ बिस्तारै गाऊँ है भनेर चाहिँ दिदीबहिनी गीत गाए पछाडि चाहिँ त्यसपछि ड्याड आउनुभयो। अब चाहिँ यिनीहरूलाई चाहिँ पिट्नै पऱ्यो, किनभने हाम्रो पालामा त पिटाइ बेसरी खाइन्थ्यो र पिट्नु पऱ्यो भनेर आउनुभयो। आउनुभएपछि त छोरीहरू गाइरहेको सुनेर ड्याडी एकदम सक्ड हुनुभयो। उहाँ आफै एउटा भनौँ न स्पोर्ट्सम्यान हुनुहुन्छ र उहाँले चाहिँ अब त्यो आफ्नो छोरीमा त्यो भएको ट्यालेन्ट त अब त्यो कसैले एक्सपेक्टै त्यो गरेकै थिएन नि त फ्यामिलीमा। देखे पछाडि छक्कै परेर मेरो ड्याड सायद त्यसपछि चाहिँ मैले चेन्ज भएको पाएँ, यति फेमिलियर हुनुभयो। त्यसपछि चाहिँ ओहो तिमीहरू यस्तो राम्रो गाउँछौ, तिमीहरू पढ, म बिस्तारै सपोर्ट गर्छु भनेर चाहिँ फर्स्ट टाइम चाहिँ ड्याडले चाहिँ आफ्नो भनौँ न आशीर्वाद, आफ्नो हात चाहिँ हाम्रो शिरमा चाहिँ म्युजिकको लागि चाहिँ अलरेडी अरूमा त थिँदैन थियो। त्यसपछि चाहिँ उहाँले चाहिँ म गर्छु भनेर चाहिँ त्यो दिन चाहिँ भन्नुभएको थियो। मेरो ड्याडले चाहिँ जुन प्रमिस गर्नुभएको थियो कि म तिमीलाई सपोर्ट गर्छु भनेर, त्यो प्रमिसको दिन पनि एक दिन आयो। हाम्रो धरानमा चाहिँ यो एउटा छिमेकी साझ भन्ने कार्यक्रम चाहिँ प्राय प्रत्येक तिहारको बेलामा चाहिँ हुने गर्दछ होइन। धेरै अब काठमाडौँबाट चाहिँ राष्ट्रिय कलाकार, राष्ट्रिय स्तरको कलाकारहरू जानुहुन्छ, गीत गाउनुहुन्छ र त्यो कार्यक्रम म्याक्सिमम् हुने गर्थ्यो। अब म मेरो ग्रान्ड प्यारेन्ट्ससँग हुर्केको हुनाले चाहिँ त्यस्तो लाइक कन्सर्ट्सहरूमा जाने, भिज्ने, त्यस्तो हेर्ने भनेको चाहिँ मैले सानो छँदा कहिले पनि पाइनँ, किनभने अलिक स्ट्रिक्ट थियो घर, अलिकति स्ट्रिक्ट भएको हुनाले चाहिँ अब त्यो माहौल पनि थिएन घरमा। तर माहौल मतलब प्रोग्राम्सहरू हेर्नु नजाने माहौल नभए तापनि मेरो कस्तो भने मेरो बाजे, उहाँको चाहिँ भोइस एकदम राम्रो छ र उहाँले गीत गाउनुहुन्थ्यो क्या। राति राति अब लाइक लाइटहरू गएको बेलामा बत्ती त अब त्यही हो, लोड सेडिङ त्यो जमानामा पनि थियो। लोड सेडिङ हुँदाखेरि चाहिँ उहाँले गीत गाउनुहुन्थ्यो र उहाँसँगै म पनि फलो गर्थेँ, अलिअलि गाउँथेँ। जस त्यति चाहिँ हो, घरमा गाउने भनेको त्यति नै हुन्थ्यो। लुगा सुगा धुँदा बाथरुम सिङ्गर त जो कोही पनि हुन्छ होइन, त्यो किसिमको थियो। ड्याडले चाहिँ अब तिमीलाई म सपोर्ट गर्छु भनेको हुनाले चाहिँ 2052मा होला, म स्कुलमै थिएँ त्यो बेला चाहिँ, स्कुल पढिरहेको बेलामा चाहिँ ल ठिक छ अब यही मौका हो, जाउँ त्यहाँ प्र्याक्टिस भइरहेको छ, तिमीलाई पनि चान्स पाउँछौ कि जाउँ भनेर मलाई लिएर जानुभयो ड्याडीले। र त्यहाँनिर मलाई अझै याद छ, एउटा सायद कतै छाता चोक हाम्रो धरानको एरियामा कतै त्यहाँतिर एउटा चाहिँ भनौँ न रिहर्सल चलिरहेको थियो त्यो छिमेकी साझको लागि। त्यस पछाडि चाहिँ म त्यहाँ गएँ। गए पछाडि थुप्रैजनाको प्र्याक्टिस भएको थियो, प्रोफेसनल्सहरू हुनुहुन्थ्यो। अब आफू त बिचरा सानो फुच्ची थिएँ है, अनि गीत चाहिँ तर जस अलिअलि गाइन्थ्यो, घरमा प्र्याक्टिस गरिन्थ्यो। त्यो हुनाले अलिकति कन्फिडेन्ट क्या, म सक्छु कि भन्ने चाहिँ आफूलाई त्यो कन्फिडेन्स चाहिँ थियो। अनि त्यहाँ गए पछाडि ल मेरो छोरीले पनि अब गाउँछ, यसो चान्स दिनु पऱ्यो भने अब लक्किली त्यो बेला I don't know अब को को सपोर्ट हुनुहुन्थ्यो त्यो ग्रुपमा। I heard कि हाम्रो धरानको एकजना किरण श्रेष्ठ दाई पनि त्यो ग्रुपमा हुँदो रहेछ, उहाँले पनि ल चान्स दिनुपर्छ, नयाँ ट्यालेन्टहरूलाई दिनुपर्छ भनेर चाहिँ उहाँ लगायत अरू थुप्रैजना दाईहरू हुनुहुन्थ्यो। मैले कतिको नाम त बिर्सी पनि सकेँ अब, किनभने म धेरै सानो पनि थिएँ होइन त्यो बेला। र एकजना किबोर्डिस्ट अङ्कल पनि हुनुहुन्थ्यो, मैले उहाँको नाम चाहिँ मेरै टोलको हुनुहुन्थ्यो, मैले नाम चाहिँ उहाँको चाहिँ भुलेँ। त्यो बेला चाहिँ ल छोरी ट्राई गर नि त एकचोटि, कुन गीत गाउँछौ भन्नुभयो। अनि मैले चाहिँ दुईवटा गीत चुज गरेँ, एउटा नेपाली एउटा हिन्दी। नेपालीमा चाहिँ प्रेम पिण्डको गीत चाहिँ मलाई एकदम मनपर्ने। फेरि कस्तो भने म सानो छँदाखेरि चाहिँ म सिङ्गर्सहरू त्यति चिन्थिनँ। नेपालमा नेपाली सिङ्गर्स चिन्ने भनेको म धेरै मैले आवाज सुन्ने भनेको एउटा स्वर सम्राट नारायण गोपाल चिन्थेँ, अनि अरुणा लामा हाम्रो को हो को मतलब गीतहरू लेडिजहरूको धेरै बज्छ, तर को चाहिँ हो एक्ज्याक्टली मलाई थाहा थिएन। खालि चिन्थेँ एकजना स्वर सम्राट नारायण गोपाल। अनि त्यसपछि गुलाम अलीको गीतहरू पनि बज्थ्यो, तर को हो मलाई थाहा थिएन सानो हुँदाखेरि। एकजना हिन्दीमा मैले चिन्ने भनेको चाहिँ एकैचोटि मैले चाहिँ सुनेको त्यो अनुराधा पौडवाल जो सिङ्गर हुनुहुन्छ, उहाँले चाहिँ ट्रिब्युट गरेर चाहिँ गीतहरू गाउनुहुन्थ्यो र उहाँको आवाज चाहिँ म ट्याक्क चिन्थेँ क्या। अनि त्यो भएर पनि मलाई मन पऱ्यो। प्रेम पिण्डमा उहाँकै गीत थियो, उहाँको गीत गाउँछु भनेर चाहिँ चैत मास खडेरीमा भन्ने यो गीत चाहिँ म गाउँछु। अनि हिन्दीमा चाहिँ अब आफू सानो एजको रोजा भन्ने फिल्मको दिल है छोटा सा छोटी सी आशा, यो दुईवटा गीत म गाउँछु भनेर त्यहाँ मलाई गाउनु लाउनु भयो र मैले टकटक उठाएँ, जबकि मैले त जिन्दगीमा कहिल्यै गाएको पनि थिइनँ। त्यसरी पहिलोचोटि चाहिँ अब एउटा त्यत्रो म्युजिसियन्सहरूसँग, लाइभ म्युजिसियनसँग मैले गीत गाएँ, राम्रो भयो, सबैजना सक्ड हुनुभयो। किनकि धरानमा अब विनोद गुरु भनेर ड्याडलाई चिन्नुहुन्छ, अब उहाँ टेबल टेनिसको कोच भएको हुनाले ओहो गुरुको छोरी खेलाडी हुनुपर्ने कहाँबाट गीत गाइरहेको छ भन्ने त्यो किसिमको हल्ला चाहिँ थियो क्या त्यो बेला। र छिमेकी साझमा 2052 सालमा म स्कुल पढेकै बेलामा पहिलोचोटि चाहिँ म स्टेजमा उत्रेँ। त्यो स्टेजको कुरा गर्नुपर्दाखेरि जब मान्छे यति धेरै भिड हुन्थ्यो त्यो प्रोग्राममा, किनकि धरानमा एकदमै रेप्युटेड प्रोग्राममा मान्छे जो कोही पनि गाउन चाहने कार्यक्रममा चाहिँ छिमेकी साझ चाहिँ पर्छ र I'm lucky मैले चाहिँ त्यो प्रोग्रामबाट चाहिँ एन्ट्री गर्न पाएँ, पहिलोचोटि स्टेजमा चढ्ने मौका अवसर पाएँ र त्यो बेलाको जस टिम सबैजनालाई चाहिँ म अहिले सम्झन्छु, thank you पनि भन्न चाहन्छु होइन। सो पहिलोचोटि स्टेजमा उत्रे पछाडि म यति धेरै नर्भस भएँ कि त्यो मान्छेको भिड देखेर अब एकैचोटि हल्ला क्राउडहरूको अब हुन्छ नि, पुरै नर्भस भएँ म, एकदमै नर्भस भएँ। तर स्थायी गीत उठाउँदा मलाई अलिकति गाह्रो भयो, किन म एकदम पसिनै पसिना पनि भयो होला सायद। बिस्तारै गाउँदैपछि यति राम्रो भयो, त्यहाँबाट चाहिँ धरानमा चाहिँ ओहो यो फुच्ची यो चाहिँ राम्रो गाउँदो रहेछ भनेर चाहिँ मलाई चिन्नुभयो। पहिलोचोटि स्टेजमा गाउँदाखेरिको गीत यो प्रेमपिण्ड फिल्मको गीत चाहिँ म थोरै गाएर सुनाउन चाहन्छु।
चैत मास खडेरीमा डडेलोले बनै खायो, चैत मास खडेरीमा डडेलोले बनै खायो, उसको बाटो कुर्दा कुर्दा है, उसको बाटो कुर्दा कुर्दा शोक सुर्ताले मनै खायो नारायण। चैत मास खडेरीमा डडेलोले बनै खायो। यो गीत चाहिँ मैले पहिलोचोटि स्टेजमा गाएको थिएँ र त्यस पछाडि चाहिँ म चाहिँ यस्तो साह्रो फुर्किएँ कि अब सबैले मन पराउने, कस्तो राम्रो गाउँदो रहेछ विनोद गुरुको छोरी भनेर त एक किसिमको हल्ला हुन्छ नि धरान, अब सानो ठाउँ है, अब त म्युजिकमा गीतै गाउनु पर्ला, अब के पढाइ पढाइ होला न, नपढ्नु पर्ला हुन्छ नि। पढाइमा यस्तो साह्रो केयरलेस गर्नु थालेँ। अब सबैले फुरुङ फुरुङ पारेपछि एज पनि अब सानो, भर्खर भर्खर टिनेज मात्रै टच भएको थियो, सायद म 12-13 वर्षको थियो जस्तो लाग्छ त्यो बेला चाहिँ। अनि है नपढे पनि हुन्छ, गीत गाउने, गीत गाएर खाने नि खानु पुगिहाल्छ नि। अब त्यो एक किसिमको त्यो संसारै अलग्ग लाग्छ नि त, अब एज पनि त्यति कलिलो एज भयो। र क्लास 9मा म जब पढ्न थालेँ, पढे पछाडि त सायद म विजयपुरमा पढ्थेँ, म पढाइमा विक हुँदै गएँ क्या। त्यस पछाडि एकदम धेरै चाहिँ म्युजिकप्रति हुने, नटेर्ने, त्यो किसिमको चाहिँ अलिकति मेरो नेचर भयो। र अनफर्चुनेटली अब क्लास 10 9 भन्ने बित्तिकै त अलिकति स्कुलले पनि अब अलिक राम्रो स्टुडेन्टहरूलाई पुस गर्ने, अलिकति विक छ भने सकेसम्म स्कुल फर्स्ट डिभिजन हो स्टुडेन्टहरू भन्ने त जो कोही पनि अब स्कुलले चाहन्छ। र मेरो चाहिँ अलिकति सब्जेक्टहरू ज्यादा नै लाग्यो त्यतिखेर, लगाएर चाहिँ म चाहिँ फेल भयो भनौँ न त्यो बेला। फेल भएपछि म घर फर्केँ। फेल भन्दा पनि त्यो बेला चाहिँ इक्जाम दिएर आएको थिएँ, मलाई अझै याद छ। म अनि एकदम आमाले पनि मलाई, मेरो ग्रानीले अब गालीसाली नगर्ने, अब ठुलो भयो, अब जस गीत सित गाउने पनि भइसक्यो, त्यो किसिमको अलिकति घरमा पनि भयो है। अनि त्यो दिन मलाई कम्प्युटरको इक्जाम थियो, मेरो अलिक बिग्रिएको थियो भर्खर भर्खर, अनि बिग्रेको थियो। र म घर आएपछि मा मेरो इक्जाम आज राम्रो भएन, म एकदम टायर्ड भयो, म सुत्छु है भनेर मैले भने मालाई। र म सुतेछु। त्यो बेला साँझको पख थियो र निदाइसके पछाडि चाहिँ कति माले नक गर्नुभएछ, मैले ढोका खोलिनँ। उहाँ चाहिँ यति डराउनु भएछ कि अब ला अहिले सुसाइड पो गर्यो कि, पढाइमा अलिकति प्रेसर थियो, अब नपढ्ने न त्यस्तो अलिकति भएर बा एज पनि त्यस्तै केही गर्यो कि भन्ने भएछ। चुकुल उहाँले मलाई चाहिँ त्यो चाहिँ एकदम हाँस उठ्दो मलाई मेरो एउटा इन्सिडेन्ट क्या। ढोका खोलेर भित्र छिर्दाखेरि म एकदम सुतिरहेको रहेछु, यति गहिरो निन्द्रामा थिएँ, मलाई त केही थाहा छैन। त्यो कहिलेकाहीँ हुन्छ नि, लाइक मान्छे निदाएको बेला मर्या जस्तो हुन्छ अरे भन्ने हुन्छ नि, त्यस्तो पलहरू चाहिँ मेरो लाइफमा चाहिँ एक दुईचोटि चाहिँ मैले भोगेको छु। यो किसिमको एकदमै के भयो, त्यसो उठे पछाडि त यसो हेर्छु त दुईजना गेस्ट आइरहनु भएको छ घरमा। अनि अब उहाँहरू आउनु भएको छ तिमीलाई भेट्न भनेर चाहिँ माले चिनाइदिनु भयो। त्यहाँ आउनुहुने चाहिँ विजय श्रेष्ठ, म्युजिक मिडियाको चाहिँ धरानमा एउटा स्टुडियो छ, एकदमै धेरै कलाकारहरू उहाँहरूले चाहिँ प्रोत्साहन दिएर जन्माउनु भएको छ। विजय श्रेष्ठ र हाम्रो सन्दीप प्रधान दाई आउनु भएको रहेछ। उहाँहरू चाहिँ बसिरहनु भएको छ। म त निन्द्रामा जुरुक्क उठेर हेरेपछि त छक्क परेँ, नचिनेको अनुहार। अनि उहाँहरूले मसँग बोल्नुभयो, नानी तिम्रो बारेमा सुनेको छु, गीत पनि सुने, राम्रो लाग्यो, हाम्रो चाहिँ यस्तो यस्तो स्टुडियो छ र त्यो स्टुडियोमा चाहिँ हामी चाहिँ गीतहरू गर्दैछौँ, तिमी गाउन इन्ट्रेस्टेड छौ भनेर उहाँहरूले सोध्नुभयो। र म त एकदम खुसी, झन् फुरुङ्ग, अब यतापट्टि अलिकति इक्जाम बिग्रेको, झन् फुरुङ्ग भएँ। र यो कुरासँगै म अर्को एउटा चाहिँ कुरा चाहिँ अर्को लिङ्क गरिहाल्छु, मैले एउटा चाहिँ बिर्सेछु कुरा। म सानो छँदा चाहिँ मेरो घर पछाडि चाहिँ एउटा गुम्बा छ, मन्दिर छ, त्यहाँनिर चाहिँ हाम्रो नेवारहरूको चाहिँ अब भन्ते भन्छौँ हामी गुरुबाहरूलाई चाहिँ, विशुद्धानन्द भन्ते भन्नुहुन्थ्यो, विद्यानिनी अहिले पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ बच्चाहरूलाई अलिकति इन्करेज गर्ने, लाइक बुद्धको भजनहरू सिकाउने त्यो गर्नुहुन्थ्यो। सायद अलिकति चाहिँ छाप उहाँहरूको पनि छ, म सम्झन्छु अहिले। त्यो भजनहरू चाहिँ म बुद्धको गीतहरू चाहिँ गाउँथेँ। र फर्स्ट टाइम चाहिँ उहाँहरूले चाहिँ म्युजिक मिडियाकै दाईहरूको चाहिँ एउटा त्यो अर्को एउटा स्टुडियो थियो पहिला, त्यहाँनिर लगेर चाहिँ म लगायत पूर्णिमा शाक्य भन्ने एकजना साथी र पुनम स्थापित भन्ने दिदी हुनुहुन्थ्यो, हामीले चाहिँ एउटा गीत गाएको पनि थियौँ। यसलाई फर्स्ट सङ भन्ने कि बालगीत भन्ने के भन्ने, हामी बिहार जाउँ असल कुरा सिकौँ भन्ने यस्तो खाले एकदम बालगीत गीत थियो। यो गीत चाहिँ मैले गाएको थिएँ, त्यो सायद 52तिरै हो कि जस्तो लाग्छ मलाई। त्यो I don't, अलिक मलाई त्यो याद भएन, मैले स्टेजमा छिरेर गाएँ कि अथवा स्टेज पछाडि गाएँ, मलाई त्यति साह्रो याद भएन। जस त्यो दाईहरू फेरि आउनु भएको रहेछ, उहाँहरूले मलाई अब चाहिँ उहाँहरूले अफर गर्नुभयो बालगीतको लागि होइन, एज त सानो थियो बट लभ सङ्ग्सको लागि। र त्यहाँ म गएँ पनि र एउटा गीत सुबोध ड्रिम्स भन्ने एल्बम चाहिँ एउटा आउन आँटेको रहेछ र त्यो बेला चाहिँ सुबोध लिम्बू भन्ने दाइसँग मैले एउटा गीत गाएँ। पहिलोचोटि मैले एउटा कमर्सियल सङ चाहिँ मैले रेकर्ड गर्ने लाइफमा मौका पाएँ। त्यो गीत म थोरै सुनाउँछु। जाउँ हिँड प्रियसी जाउँ हिँड, जाउँ हिँड प्रियसी जाउँ हिँड, सपनीको त्यस्तो ठाउँमा जहाँ माया नै माया होस्, जुनी जुनी भरि हुने हाम्रो प्रीतिको छाया होस्, लैजाउ न तिमी मलाई लैजाउ न, सपनीको त्यस्तो ठाउँमा जहाँ माया नै माया होस्, जुनी जुनी भरि हुने हाम्रो प्रीतिको छाया होस्, जाउँ हिँड प्रियसी जाउँ हिँड। यो गीत थियो मेरो फर्स्ट मेरो रेकर्डेड सङ चाहिँ। त्यस पछाडि चाहिँ मैले धरानमा फर्केर हेर्नु परेन, धेरै कामहरू आउँथ्यो, लाइक अब मैथिली गीतदेखि लिएर भोजपुरी गीतहरूदेखि लिएर किसिम किसिमको गीतहरू चाहिँ मैले म्युजिक मिडियाबाट चाहिँ गाउने मौका पाएँ। साथसाथै छिमेकी साजमा अझै हरेक साल प्रत्येक साल गाउँदै जाँदाखेरि मेरो अझै ट्यालेन्ट ग्रुम हुँदै गयो। र यो हुने लगतै अब बिस्तारै मैले एसएलसीहरू पनि दिएँ, पास भएँ र पार्ट टाइम कामहरू पनि म्युजिक सम्बन्धी कामहरू गर्दै गएँ। र आफ्टर चाहिँ अब एक दिन चाहिँ के कुरा भयो भने एनटिभीमा चाहिँ एकचोटि चाहिँ यो तिम्रो सुर मेरो गीतको चाहिँ एडभर्टिजमेन्ट आउँदो रहेछ र यहाँनिर मेरो आफन्तहरू हुनुहुन्थ्यो, मेरो फुपू एन्ड फुपू बजै र फुपाजु बाजे चाहिँ यहाँ हस्टेल हुनुहुन्छ। उहाँहरूले चाहिँ टिभीमा हेर्नुभएछ, ओहो हाम्रो प्रासनाले त गीत गाउँछ नि, उसले पनि सायद पार्टिसिपेट गर्छ कि भनेर चाहिँ उहाँहरूले चाहिँ मतलब मेरो नाम चाहिँ फर्म चाहिँ फिलअप गरिदिनु भएछ। र त्योभन्दा अगाडि इन्ट्रेस्टिङ कुरा के भने मेरो ड्याड एकदम सपोर्टिभ, ड्याडले चाहिँ मलाई एल्बमै गरिदिने भनेर एसएलसी दिन साथ चाहिँ अब एउटा एल्बम चाहिँ गरिदिनु पर्ला भनेर एल्बम पनि गरिदिनु भयो र फर्चुनेटली भिडियो पनि गरिदिनु भयो उहाँले। र त्यो भिडियो इमेज च्यानलबाट पनि बज्यो, हाई हेलो भन्ने गीत थियो मेरो। म निकै सानो थिएँ त्यतिखेर, आफै मोडलिङ गरेको थिएँ मैले त्यो गीतमा। अनि त्यो गीत आयो, अब कसरी त्यो गीतको मतलब मास्टरहरू राख्नुपर्छ, भिडियो राख्नुपर्छ, त्यो मलाई केही आइडिया पनि थिएन, सब ड्याडले गरिदिनु भएको, आफू गयो गीत गायो खेली हिँड्ने त्यो किसिमको एज मतलब पनि भएन। तर जस मान्छेले चाहिँ अलिकति रिकगनाइज चाहिँ गर्नुभयो, चिन्नुभयो त्यो गीतबाट। र त्यस पछाडि एकचोटि दिप श्रेष्ठ अङ्कल, उहाँ अब धरानको, अनि उहाँ आउनु भएको रहेछ, प्रकाश गुरुङ अङ्कल, दिप श्रेष्ठ अङ्कल धरान आउनु भएको बेलामा चाहिँ खै कसरी मेरो ड्याडले पत्ता लगाउनु भएछ, उहाँले चाहिँ मलाई लिएर जानुभयो। घरमा गएपछि मैले गीत पनि अनि उहाँहरूलाई गीत गाएर सुनाएँ क्यारे मैले। अनि त्यो बेला चाहिँ म हाम्रो चाहिँ एउटा हिमालयन ब्यान्ड भन्ने चाहिँ हाम्रो धरानमा चाहिँ सन्दीप प्रधान दाईहरूको थुप्रैजनाको एउटा ब्यान्ड थियो, त्यहाँ चाहिँ म प्र्याक्टिसको लागि चाहिँ म उहाँहरूसँग गीत गाउँथेँ। जस्तै एउटा शीतल रेस्टुरेन्ट भन्ने चाहिँ त्यहाँ एउटा थियो, त्यहाँ चाहिँ हामी ज्यामअपहरू गर्थ्यौँ अनि गिग्सहरू गर्थ्यौँ। अनि त्यो गिग्सहरू गर्दाखेरि चाहिँ एकचोटि दिप श्रेष्ठ अङ्कल र प्रकाश गुरुङ अङ्कललाई बोलाएर चाहिँ त्यहाँ चाहिँ उहाँहरूले चाहिँ झन् मैले किसिम किसिमको गीतहरू नेपालीदेखि हिन्दी सङ्ग्सहरू मैले गाएर सुनाएँ। इभन मैले इङ्ग्लिस पनि गाउँथेँ कि जस्तो लाग्छ एक दुईवटा बच्चा टोनमा, I'm a Barbie girl भन्ने त्यो गीत गाएको मलाई याद छ। अब त्यो गीत चाहिँ अनि त्यतिखेर चाहिँ गाए पछाडि अनि उहाँहरूले मलाई हेर्नुभएको थियो, ल ठिक छ काठमाडौँ आयो भने हामीले गर्ने सपोर्ट हामी गर्छौँ भन्नुभएको थियो। ठ्याक्क त्यही बेला तिम्रो सुर मेरो गीतको चाहिँ अब त्यो एडभर्टिजमेन्ट हुँदाखेरि त्यहाँ त अब कति धेरै कम्पिटिसन, अब अडिसन राउन्ड हुन्छ नि, लाइक अडिसन राउन्ड मैले फेस गर्नु परेन, किनभने मेरो नाम देख्ने बित्तिकै प्रकाश गुरुङ अङ्कलले चाहिँ ए यो केटी त राम्रो गाउँछ, यसलाई त बोलाउनुपर्छ भनेर बोलाउनु भयो अङ्कलले। बोलाउनु भए पछाडि त्यहाँबाट कम्पिटिसन स्टार्ट भयो र म यति लक्की कि मैले हरेक कम्पिटिसन चाहिँ गर्दै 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 त्यो टाइटलै त्यतिखेर चाहिँ विन गरेँ मैले चाहिँ। जिते पछाडि चाहिँ अनि फ्यामिलीले चाहिँ अब ल यो त यसले यस्तो राम्रो गर्ने, अब योमा चाहिँ खुबी रहेछ, यसलाई चाहिँ यसरी राख्नु हुँदैन भनेर चाहिँ पिके कलेजमा चाहिँ मलाई चाहिँ पढ्नको लागि चाहिँ पहिलोचोटि 2056 सालमा चाहिँ घरबाट चाहिँ यहाँ पठाउनु भयो।
2056मा पहिलोचोटि मैले अघि जुन मेरो सानोको साथी, मेरो कजन सुनिता जो मसँग नाच्थ्यो, गाउँथ्यो, हिँड्थ्यो भन्थ्यो नि, त्यो साथी चाहिँ यहाँ अलरेडी ऊ चाहिँ पढिरहेको थियो, मभन्दा एक दुई ब्याच सिनियर थियो ऊ चाहिँ। अनि उसँग चाहिँ उसको हातमा भनौँ न औँला पक्रिँदै डोर्याउँदै चाहिँ म काठमाडौँ आइपुगेँ। मेरो प्यारेन्ट्सले चाहिँ ऊ छ भनेर चाहिँ ढुक्क भएर पठाउनु भयो। र साइडमा चाहिँ मेरो आफ्नो रिलेटिभ पनि हुनुहुन्थ्यो होइन, मेरो जुन फुपाजु फुपूहरू हुनुहुन्थ्यो, मलाई इजी थियो। त्यो भएर म उसँग काठमाडौँ आएँ। काठमाडौँ आएपछि 56 सालमा बसेँ। बसे पछाडि पढ्नु थालेँ, डोरेमीमा पहिलोचोटि सिकेँ। कलेजको माहौल, अब म्युजिक कलेज, अब धरानमा त पक्कै पनि त्यो माहौलै थिएन। एकदमै राम्रो तबला वादक सन्देश श्रेष्ठ अङ्कल हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई एकदम माया गर्नुहुन्थ्यो। अङ्कल धरानको एकदमै राम्रो बजाउनुहुन्थ्यो, उहाँले चाहिँ मलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो, घरमा आउनुहुन्थ्यो, तबलामा प्र्याक्टिस गराउनुहुन्थ्यो आफ्टर एसएलसी चाहिँ। अनि त्यस पछाडि जस्तै तिम्रो सुर मेरो गीतमा चाहिँ मलाई त्योभन्दा अगाडि म रेडियो नेपाल पनि आएको थिएँ 2055 सालमा चाहिँ आधुनिक गीत कम्पिटिसनमा चाहिँ मलाई एकदम पुस गरेर ल्याउने मेरो घरको प्यारेन्ट्स त हुनुहुन्छ नै, तर त्योभन्दा अगाडि मेरो बालमुकुन्द गुरु, उहाँ अहिले संसारमा हुनुहुन्न, उहाँ पनि धेरै माया गर्नुहुन्थ्यो मेरो लागि। दिनभरि घरमा बसेर रियाज, यति धेरै रियाज गर्थेँ। त्यो 16-17को त्यो एजको बिचमा त म मेरो दिनै उठेदेखि रियाजमै दिन बित्थ्यो। क्लासिकल त होइन, तर म गीत गाएरै मेरो दिन बित्थ्यो। म मेरो ग्रान्ड प्यारेन्ट्ससँग हुर्केको हुनाले मेरो बुवा बाजे गुरु सिकाउनुहुन्थ्यो, गुरुले मेरो बाजे दर्शक एकदम सुन्ने, मेरो मा मेरो ग्रानी के के खानेकुरा मिठो मिठो बनाउने, ल्याउने, खुवाउने। अहिले पनि हिजो अस्ति जस्तो लाग्छ, सम्झन्छु। अहिले मा त हुनुहुन्न, बितिसक्नुभयो। त्यो माहौल थियो। काठमाडौँसम्म ल्याएर त्यो रेडियो नेपाल फेस गराउने, त्यो बेला म टप 10मा चाहिँ 6 पोजिसनमा चाहिँ म आएको थिएँ। त्यो थियो मेरो अचिभमेन्ट। अनि धेरै माया गर्नुहुन्थ्यो मलाई। त्यसपछि अब जस्तै मेरो अनुश्री आन्टी हुनुहुन्छ, अहिले इन्डियामा हुनुहुन्छ उहाँ चाहिँ, अनुश्री ब्यानर्जी, मलाई एकदम माया गर्ने, मेरो आमा जस्तै मान्छे, मेरो गुरु, मलाई सिकाउनुहुन्थ्यो। मैले धेरैजनाको आशीर्वाद पाएको छु लाइफमा चाहिँ, कति त छुट्नु पनि भयो होला। काठमाडौँ आएपछि अझै हाम्रो विजय सिंह मुनाल अङ्कल, उहाँले पनि एकदम माया गर्नुहुन्थ्यो, उहाँले सपोर्ट गर्नुहुन्थ्यो। तिम्रो सुर मेरो गीतमा जस्तै अब प्रकाश गुरुङ अङ्कल, दिप श्रेष्ठ अङ्कलले नबोलाउनु भएको भए त सायद म आउन पनि सक्थिनँ होला। दिव्य खालिङ अङ्कल भेट भयो, दिव्य खालिङ अङ्कल गडफादर हाम्रो, एकदमै माया गर्नुहुने। जुना प्रसाई मेरो एकदम मिल्ने साथी, उसलाई र मलाई अत्याधिक माया गर्ने अर्को मान्छे एकजना दिव्य खालिङ अङ्कल, मुटुको दुई टुक्रा हो तिम्रो दुईजना भन्नुहुन्थ्यो, प्र्याक्टिस गराउनुहुन्थ्यो, हामी गाउँथ्यौँ, धेरै धेरै गीतहरू गायौँ। तर उहाँ पनि अब ब्याड लक हाम्रो, उहाँ पनि बित्नुभयो। हामी धेरै काम गर्नेवाला थियौँ। एक दुईवटा गीत चाहिँ मैले एकदमै राम्रो गीत गाउनु पाएँ। उहाँहरूको पनि गुरुहरूलाई सम्झिँदा गाउनु मन लागिहाल्छ। म पहिला सुरुमा बालमुकुन्द गुरुको गीत म थोरै गाएर सुनाउँछु, जुन मैले रेडियोमा गाउँदाखेरि चाहिँ, रेडियो नेपालमा गाउँदा म 6th भएको थिएँ। आँसु झरेर बगी नै रहन्छ दिन रात यी आँखा थाकिरहन्छ, थाकिरहन्छ। आँसु झरेर बगी नै रहन्छ। यो मेरो गुरुको गीत र दिव्य खालिङ अङ्कलको पनि मैले गीत गाउने मौका पाएँ। दुईवटा गीत एकदमै राम्रो गीत, एउटा चाहिँ एकदमै ट्रेजेडी गीत थियो, मुटु भन्ने गीत थियो, अनि अर्को चाहिँ अलिकति रमाइलो थियो। यो चाहिँ म रमाइलो गीत गाएर चाहिँ म अङ्कललाई सम्झन चाहन्छु। यो गीत आएन, सायद अलिअलि बज्यो होला कतै कतै मिडियामा, तर मलाई साह्रै मनपर्ने स्टेजमा जम्ने गीत थियो, तर जुन किसिमले चल्नु पर्यो चलेन जस्तो लाग्छ मलाई। सोल्टीज्यू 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 सोल्टीज्यू, माया गाँसो चोखै छ चोखै छ दायाँ छेउ बैसैमा, सोल्टीज्यू बैसैमा बैसैमा, माया गाँसो चोखै छ चोखै छ दायाँ छेउ बैसैमा, सोल्टीज्यू बैसैमा बैसैमा, सोल्टीज्यू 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 सोल्टीज्यू। यो गीतहरू थियो। सबै गुरुहरूलाई सम्झन्छु म आज। र काठमाडौँ आएपछि चाहिँ दिव्य अङ्कलको धेरै सङ्गत गरेँ मैले, दिप श्रेष्ठ अङ्कलकोमा पनि जान्थेँ, प्रकाश गुरुङ अङ्कलकोमा पनि जान्थेँ, अलिअलि सिक्थेँ।
धेरै चाहिँ मैले त्यस्तो सिक्न पाइनँ, चुप्रुक चुप्रुक अलिअलि सबैसँग सिकेँ। त्यसमा चाहिँ मेरो अर्को हाम्रो विजय सिंह मुनाल अङ्कल, उहाँसँग पनि उहाँको घर जान्थेँ, सिक्थेँ, मिहिनेत गरेँ। त्यो केही वर्ष एकदम मिहिनेत गरेँ। र एक दिन कस्तो कुरा भयो भने केही समय अगाडि चाहिँ धरानमा मेरो ड्याड नेसनल कोच टेबल टेनिसको र हाम्रो सुमित खड्का दाई उहाँ हुनुहुन्छ, ह्यान्डबलको कोच हुनुहुन्थ्यो उहाँ चाहिँ। र त्यतिखेरको ह्यान्डसम गायक, राम्रो फिल्महरूमा गाइरहेको राम्रो गायक, घरमा एक दिन ड्याडले लिएर आउनुहुँदा म सानै थिएँ त्यतिखेर, उहाँ चाहिँ गाएको यस्तो यस्तो गीत गाउनुभएको छ भनेपछि ओहो यो दाइ पो हो, कस्तो राम्रो है मान्छे पनि ह्यान्डसम हुँदो रहेछ सिङ्गरहरू पनि भन्ने त्यस्तो लाग्दो रहेछ क्या सानो त। र लक्किली काठमाडौँमा चाहिँ म डोरेमीमा सायद म क्लास जाँदै थिएँ होला, जाँदाखेरि त्यहाँ जमलमा चाहिँ सुमित दाईसँग चाहिँ म ठोकिएँ भनौँ न। र उहाँले मलाई देखेपछि ओहो तिमी यहाँ छौ भनेर उहाँले सोधेर मेरो नम्बर लिनुभयो म बसेको घरको। र एक दिन मलाई कल आयो घरमा। कल आउँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने एउटा गीत तिमी र म गाउनुपर्छ है डुवेट भन्नुभयो। म त अब कस्तो खुसी भएँ। तर त्यो डुवेट अफर गर्नुभन्दा अगाडि चाहिँ उहाँले चाहिँ मलाई पहिला सुक गुरुङ दाईलाई चाहिँ भेटाउने चाहिँ उहाँले चाहिँ जमर्को गर्नुभयो। र सुक दाईलाई चाहिँ मैले भेटिसके पछाडि अनि उहाँले चाहिँ कुरा भयो, हाम्रो चाहिँ कुरा भए पछाडि चाहिँ सुक दाईले चाहिँ म चाहिँ फेरि मङ्गोलियन हार्ट राजु लामाको एकदमै ग्रेट फ्यान, एकदमै मलाई मनपर्थ्यो उहाँ चाहिँ, स्टिल अहिले पनि मनपर्छ मलाई। अनि राजुको गीतमा चाहिँ एउटा कोरस गरौँ है, जस आउन तिमीहरू अलिकति स्टुडियोमा पनि अलिकति मतलब सजिलो हुन्छ, चिनजान हुन्छ भन्नुभयो। र पहिलोचोटि साउन्ड लिङ्क स्टुडियोमा जाने मौका पाएँ। साउन्ड लिङ्क स्टुडियोमा धेरैजना दाई हुनुहुन्थ्यो, भानु दाई, भानु थापा दाई, महेश्वर दाई, महाराज दाई, सबैजना हुनुहुँदो रहेछ त्यहाँनिर। अनि त्यस पछाडि चाहिँ त्यहाँनिर गएँ र म लगायत दुईजना साथीहरू डोरेमीको हुनुहुन्थ्यो। त्यहाँ गएर चाहिँ हाम्रो चाहिँ यो हाम्रो के भन्छ डिस्टेन्सहरू नाप्दाखेरि चाहिँ गीत गाउनु लाउनु भयो। ल एक एकवटा गीत गाउनु नि त तपाईँहरू भन्दा मैले रिमा गुरुङ दिदीको चाहिँ गीत एउटा नजरको दोषी भनी भन्ने गाउँदाखेरि महाराज थापा दाइले याद गरिरहनु भएको रहेछ मलाई त्यो बेला। ओहो यो केटीको टोन त राम्रो रहेछ भन्ने चाहिँ त्यो उहाँलाई लागिरहेको रहेछ। र त्यस पछाडि अब त्यो हुँदाहुँदै त्यो गीत गाउनु नपाउँदै मैले सुमित दाईसँग मैले डोको र नाम्लो भन्ने सुक दाईको गीत पनि मैले गाउन पाइहालेँ लकिली। त्यसमा पनि कहानी थियो रहेछ, अर्कैले गाउनुपर्ने गीत त्यो भाग्यले मोडेर चाहिँ भनौँ न घुमाइ फिराइ मौका आइपुगेर मैले पहिलोचोटि गाउने मौका पाएँ त्यहाँ साउन्डलिङमा। गीत राम्रो भयो। राम्रो भइसके पछाडि अनि एक दिन महाराज दाईको मलाई फोन आयो, घरमा फोन आए पछाडि चाहिँ अनि जस्ट फर्स्ट मैले स्टुडियो पुग्नु चाहिँ सुमित दाईको पनि then छ। सुमित दाई नभएको म सायद साउन्डलिङ पुग्थेन होला। भानु दाईहरू धरानको मेरै काकाको साथीहरू हुनुहुँदो रहेछ, सबैले चाहिँ नोटिस गर्नुभयो मलाई। महाराज दाईले पहिलोचोटि मलाई गीत गाउन चाहिँ अनि त्यहाँनिर बोलाउनु भयो। त्यसपछि एक दिन मलाई महाराज थापा दाईको कल आयो र कल आएपछि म साउन्ड लिङ्कमा गएँ। साउन्ड लिङ्क गएपछि उहाँले चाहिँ मलाई एउटा गीत चाहिँ एउटा बनाउनु भएको रहेछ। मेरो अब एक त अगाडि भोकल पनि सुनिसक्नु भएको थियो र गाउँछौ भनेर चाहिँ एउटा मलाई गीतको डमी दिनुभयो। त्यो गीत चाहिँ यस्तो थियो, तिमी त्यसै मन भयो, तिमी त्यसै मन भयो, माया त लाउनु नै थियो, हजार सपना लुटाइसके, हजार सपना लुटाइसके, केही त बोलिदेऊ, तिमी त्यसै मन भयो। यो गीत थियो। त्यसपछि यो गीत चाहिँ मैले गाएँ। गाइसके पछाडि महाराज दाईले चाहिँ मलाई एउटा गीतपछि अर्को सरप्राइज, त्यो पछि फेरि अर्को सरप्राइज, मेरो चाहिँ लाइफै म्युजिकल लाइफ चाहिँ सरप्राइजिङ हुन थाल्यो। साउन्डलिङमा कति गीतहरू अफर आउँथ्यो, मलाई बोलाउनुहुन्थ्यो, त्यहाँ दाईहरूले एकदमै माया गर्नुहुन्थ्यो, मलाई फ्यामिली जस्तो लाग्थ्यो, म त्यहाँ जान्थेँ। र म्युजिकल मेरो करियरमा चाहिँ महाराज दाईको एकदम ठुलो हात छ। उहाँ मेरो गडफादर होइन, उहाँले एकदमै धेरै सपोर्ट गर्नुभएको थियो। र सायद त्यसरी त्यसरी मैले आवाज देऊ भन्ने गीत पनि गाउने अफर पाएँ, मतलब एउटा अपर्च्युनिटी पाएँ। त्यति राम्रो गीत, मेरो लाइफको one of my best song मैले चाहिँ यो गीत मैले गाउने जस मौका पाएँ। र मलाई चाहिँ कस्तो सरप्राइज भयो भने उहाँले त एल्बम पो गरिदिनु खोज्नु भएको रहेछ, उहाँ आफै अरेन्ज गर्ने र स्टुडियो पनि अब सबै साउन्डलिङमा त्यो बेलाको गीतहरू रेकर्डिङ भएको त्यो समय नै त्यस्तो भयो। अनि दाइले पनि अब सपोर्ट गर्नुभयो र त्यसरी मेरो एल्बमै बन्न पुग्यो। र एल्बम कम्प्लिट हुने अवस्था आउनुभन्दा अगाडि अब आवाज देऊ गीत त हामीले मैले पनि गाएँ र म लगायत अब किङ अफ the pop हाम्रो आदरणीय ओम विक्रम विष्ट दाईले पनि गाउनुभयो र सँगै हाम्रो यो गीत रिलिज पनि भयो। एकैचोटि पहिलोचोटि मेट्रो एफएमबाट चाहिँ हाम्रो गीत रिलिज भएको थियो। त्यो बेला चाहिँ म पिके हस्टेलमा चाहिँ हस्टेलमा बस्थेँ र I still remember म चाहिँ लुगा धोइरहेको थिएँ। लुगा धुँदाखेरि मेरो साथीले तिमीहरूको गीत बजिरहेको छ मेट्रोमा, सुन त भनेर पहिलोचोटि चाहिँ मैले त्यसरी आवाज देऊ गाउने मौका पाएँ। र यो गीत नगाई त म बस्न पनि सक्दिनँ, किनभने यो गीत एकदमै अत्याधिक यहाँहरू सबैले मन पराउनु भएको र मेरो पनि one of my favourite एकदमै मेरो मुटु छुने गीत हो। म यो गीत थोरै गाएर सुनाउँछु। मेरो जिन्दगीबाट तिमी कहाँ हरायो, मलाई एक्लो छोडी तिमी कहाँ बिलायो। मेरो जिन्दगीबाट तिमी कहाँ हरायो, मलाई एक्लो छोडी तिमी कहाँ बिलायो। आवाज देऊ, आवाज देऊ, मलाई आवाज देऊ, मलाई आवाज देऊ। र फर्चुनेटली केही समय पछाडि अलिअलि यो रेडियोहरूबाट कता कता जस्ट एफएमहरूबाट यो गीत बज्थ्यो र एक दिन हिट्स एफएममा चाहिँ मैले चाहिँ यो गीतबाट चाहिँ 2059मा चाहिँ बेस्ट फिमेल पप पर्फर्मेन्सबाट अवार्ड पनि पाएँ। र त्यो मोमेन्ट मेरो लाइफको चाहिँ एकदमै मेमोरेबल मोमेन्ट रहेको छ। एकदमै मेरो खुसीको मोमेन्टमा एउटा अवार्ड, त्यो अवार्ड जुन मैले पाएँ, तिम्रो सुर मेरो गीतमा जुन मैले अवार्ड पाएँ, त्यो बेलाको समय चाहिँ म कहिले पनि बिर्सिन्न। स्पेसली इमेज अवार्डमा चाहिँ अझ मलाई कस्तो भयो भने बिआइसिसी हलमा प्रोग्राम हुने गर्थ्यो र एकचोटि चाहिँ मैले अनुप दाई, एकजना हाम्रो स्टुडियोको दाई हुनुहुन्थ्यो, अनुप दाई भन्ने चाहिँ अनर हुनुहुन्थ्यो आरसिसीको जस्तो लाग्छ मलाई, म नाम अलिक कन्फ्युज पनि भयो, धेरै वर्ष भयो मैले उहाँलाई नदेखेको। त्यो दाईको थ्रुबाट चाहिँ म पहिलोचोटि प्रोग्राम हेर्न म बिआइसिसी हलमा चाहिँ गएको थिएँ। त्यो समयमा I still remember Babin Pradhan दाईले गीत गाउनुभएको थियो मेरो साथीहरूको माझ र एकदम लाइट टिम लाइट एकदम गाइरहेको कलाकार कस्तो राम्रो देखेको त्यो हेर्दाखेरि म यति मक्ख परेँ, ओ गड, यो स्टेजमा म कहिले गीत गाउनु पाउँछु होला भनेर चाहिँ मैले त्यो सपना बुन्थेँ। पढ्दै थिएँ काठमाडौँमा र त्यो सपना पनि बुन्दै गएँ। तर एकैचोटि मैले स्टेजमा गीत गाउनु नपाएर अवार्ड पाउँदाखेरि त म त त्यहाँ त अब बेहोसै जस्तो टाइपको, होसै नभएको जस्तो चाहिँ त्यो माहौल थियो, कहिले पनि बिर्सिन्न। र बिस्तारै यो गीतको भिडियो बन्यो, यो भिडियो बनेर झन् अवार्ड पाएपछि यति धेरै चर्चित भयो, यति धेरै चर्चित भयो, यति धेरैले मन पराउनुहुन्थ्यो। त्यसपछि चाहिँ मैले कहिले पनि फर्केर चाहिँ हेर्नु परेन। स्टिल अब एउटा प्राश्ना शाक्य भनेर चाहिँ त्यसपछि चाहिँ मान्छेले अब नाम जस याद गर्नुभयो। हुन त तिम्रो सुर मेरो गीतमा पनि जित्दाखेरि सर्टेन अब म्युजिकको जो जो अग्रजहरू हुनुहुन्छ, जसले चाहिँ नयाँ ट्यालेन्टहरू खोज्नुहुन्छ, उहाँले याद गर्नुभएको थियो। तर म चाहिँ कस्तो भने आउँदै हराउँदै गएर पनि होला अलिकति मेरो ग्याप भयो र त्यो अहिले पनि कति कुरामा मेरो ग्याप छ, मलाई आफैलाई मेरो नेचर देखेर अचम्म लाग्छ। 2056मा जब म पहिलोचोटि काठमाडौँ आएको थिएँ, काठमाडौँ आउँदाखेरि चाहिँ म धेरै बसिनँ त्यो बेला। म यस्तो होमसिक भएर चाहिँ म धरान फर्केँ म, किनभने मेरो मा बुवाबाट म कहिले टाढो बसेको थिइनँ, मलाई धेरै गाह्रो भयो। र 2058बाट चाहिँ म निरन्तर काठमाडौँमा स्ट्रगल गरे पश्चात मेरो त्यो बेला जस गीतहरू महाराज दाईसँग मेरो गीतहरू चाहिँ भइरहेको थियो। म धरान गए पनि बिचबिचमा आएर गीत गाउने त्योहरू चाहिँ म गरिरहन्थेँ र अवार्ड पनि पाएँ। 58मा चाहिँ जब म ब्याक भएँ काठमाडौँ, अब चाहिँ म केही गर्छु पढ्छु भनेर जब स्ट्रङ भएर म आएँ 58मा, त्यस पछाडि अवार्ड पायो। अवार्डले झन् बढी बढी हौसला दियो मलाई। अब मेरो एकदमै मलाई मेरो त्यो बेला भनौँ न ठुलो ठुलोहरूको आशीर्वाद त मेरो शिरमाथि थिँदैन थियो, धेरैजनाको आशीर्वाद थियो। र त्यो क्रममा चाहिँ त्यसरी गाउँदै गाउँदै जाँदा बिस्तारै मैले मुभीमा पनि गाउने मौका पाएँ। र म धरानमा हुँदाखेरि म सचिन सिंह दाई अब एकदम मलाई उहाँको चाहिँ गीत एकदम राम्रो लाग्थ्यो। थुप्रै मतलब सङ्गीतकारहरूसँग काम गर्ने मौका पाएँ। हाम्रो समरजित बास्कोटा सरसँग पनि उहाँले पनि मलाई अफर जस एउटा अपर्च्युनिटी दिनुभयो, मैले गाएँ होइन। तर पहिलोचोटि चाहिँ मैले सचिन सिंह दाईको गाउने मौका पाएँ फिल्ममा चाहिँ। त्यो चाहिँ सुपर डुपर हिट पनि भयो त्यो गाना अचम्म तरिकाले। जस पहिलो मैले ब्रेक पाएको खास चाहिँ स्वरूप राज आचार्य दाईसँग फेरि अर्को साइनो भन्ने मुभीमा चाहिँ ब्रेक पाएको थिएँ। तर त्यो लगत्तै सचिन दाईले चाहिँ मलाई अर्को गीत दिनुभएको चाहिँ बादल वर्षा बिजुली भन्ने आनन्द कार्की दाईसँग चाहिँ मैले गाउने मौका पाएँ। सिङ्गर्सहरू मलाई प्रायः धेरैजना एकदमै राम्रो लाग्छ फिल्ममा, थुप्तेन भुटिया, त्यसमा चाहिँ आनन्द कार्की दाईको प्लेब्याकमा मलाई एकदम मनपर्ने आवाज पहिलादेखि म सुन्थेँ, मलाई एकदमै राम्रो लाग्थ्यो आनन्द दाईको टोन, एकदम फिल्मी, एकदम हिरो टाइपको भोइस लाग्थ्यो मलाई उहाँको। झन् उहाँसँग गाउने मौका पाएँ, एकदमै खुसी लाग्यो र फर्चुनेटली एकदमै हिट पनि भयो त्यो बेला। त्यो गीत चाहिँ यस्तो थियो। बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी, हे मुटु मेरो दुख्न थाल्यो नि, ज्यान मेरो सुक्न थाल्यो नि, के होला भन न मायाको खती, मायाको खती। यो गीत चाहिँ थियो जुन चाहिँ एकदमै धेरै हिट भयो र अहिले पनि मैले स्टेजमा म यो गीत गाउँछु किनकि धेरै मन पराउनुहुन्छ हाम्रो श्रोता दर्शकहरूले। केही मेमोरेबल मोमेन्टहरू मैले आफ्नो डायरीमा पनि कोर्ने गरेको थिएँ। एउटा मैले अवार्ड पाएको मोमेन्ट, मैले आफ्नो दैनिकी त नभनौँ तर एउटा मेमोरेबल मोमेन्ट भनेर चाहिँ मैले जस्ट लाइफको चाहिँ दुईवटा कुरा मात्र मैले लेखाएको छु, त्यसपछि सायद म अल्छी पनि भयो होला। र त्यो एउटा मोमेन्ट अनि पहिलोचोटि मुभीमा मैले ब्रेक पाएको, त्यो पनि सचिन सिंह दाई जसको म एकदमै फ्यान थिएँ, मलाई एकदम राम्रो लाग्थ्यो, उहाँको गीत गाउने मौका पाएँ। र त्यस पछाडि पनि सायद लेख्नु पर्थ्यो होला तर मैले त्यसपछि चाहिँ कहिले पनि लेखिनँ। मेमोरेबल मोमेन्ट त कति आए आए, लाइक जस्तै समरजित बास्कोटा सरको जब मैले फिल्ममा गीत गाउने मौका पाएँ, अब समरजित बास्कोटा भन्ने बित्तिकै अब ओहो एकदम खतरा नाम, एकदमै राम्रो सङ्गीतकारमा पर्ने, उहाँले अफर गर्दा त म त अब एकदम डराउँथेँ किनभने उहाँको चाहिँ अब हामीले फिल्महरूमा कोरसहरू गर्थ्यौँ, कोरसहरू गर्दा गर्दा मैले त्यसरी पनि सिकेँ उहाँको पनि गाउने मतलब सिकाउने टेक्निकहरू, त्योबाट चाहिँ अलिकति आइडिया भयो। र उहाँले मलाई सन्तान मुभीमा चाहिँ दीपक बज्राचार्य दाईसँग पनि एउटा गीत अफर गर्नुभयो र मैले कोसिस गरेँ गाउने र त्यो गीत चाहिँ यस्तो थियो। सारङकोट गई प्यारासुट चढौला तिमीसँग ग्लाइडरमा उडौला, रमाइलो खाले गीत थियो। सारङकोट गई प्यारासुट चढ्दिन तिमीसँग ग्लाइडरमा उड्दिन, एक्सक्युज मी मिस, केटाले भन्छ एक्सक्युज मी मिस, ला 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 ना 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 what is this, यस्तो यस्तो खाले रमाइलो गीत थियो। खल्ला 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 मखुला मखुला, जस एकदम फन्नी टाइपको गीत थियो, रमाइलो थियो। यो पनि गाउने मौका पाएँ, यो पनि जस चल्यो त्यो टाइममा चाहिँ। त्यस्तै फिल्मको गीतहरू पछि पछि सम्झिनु पर्दा मलाई मनपर्ने गीतमा अब लाइक पछि चाहिँ बाटोमुनिको फुल भन्ने मुभी पनि केही वर्ष अगाडि आएको थियो, त्यो गीत त्यो फिल्ममा पनि मैले एउटा गीत चाहिँ गाउने जस अपर्च्युनिटी पाएँ। बाबु बोगटी हाम्रो यस कुमार दाईहरूको चाहिँ प्रोजेक्ट, राजेश घतानी दाई, सम्झन्छु म, त्यो गीत पनि मलाई एकदमै मनपर्छ फिल्मको गीतमा। ओइलाएको फुललाई फेरि फुलायौ तिमीले, ओइलाएको फुललाई फेरि फुलायौ तिमीले, हारेको जिन्दगीलाई जिउन सिकायौ तिमीले, म तिम्रो पाउमा परू, म तिम्रो पूजा गरौँ, म तिम्रो पाउमा परू, म तिम्रो पूजा गरौँ। यो गीत थियो, यो गीत पनि मलाई असाध्यै मनपर्छ।
र त्यस पछाडि चाहिँ भनौँ न मैले धेरै धेरै गीतहरू गाएँ, थुप्रै थुप्रै गीतहरू गाएँ। र आवाज देऊ पछाडि मैले एकदमै मेरो चर्चित गीत भनेको गाउँले जीवन, निर्णय the NSK, मेरो एकदमै मिल्ने साथी, उसँग पनि मैले गीत गाएँ, चिनजान हुने मौका पायो। अहिले स्टिल हामी सँगै छौँ, कति कामहरू हामी गरिरहेका छौँ। बच्चाहरूको लागि चाहिँ बुक्सहरू कलेक्ट गर्ने, फन्ड रेज गर्ने, लुगाहरू कलेक्ट गर्ने, जहाँ जहाँ चाहिँ यो सायद हामी पूर्व पश्चिम सबैतिर चाहिँ हामीले धेरै नै गऱ्यो। 3-4 वर्षको सायद चाहिँ हामी म्याक्सिमम् हामी चाहिँ धेरैजना आर्टिस्ट, म्याट जोन थियो, अविनाश घिसिङ थियो, कतिजना आर्टिस्टहरू हुनुहुन्थ्यो। मैले कतिको त नाम पनि अब अहिले छुट्यो होला। र धेरै सोजहरू गरेर हामीले चाहिँ बच्चाहरूलाई चाहिँ किताबहरू बाँड्ने, लुगाहरू बाँड्ने त्यस्तो कामहरू हामीले थुप्रै गऱ्यौँ। र अविनाश घिसिङ अर्को मेरो साथी, उसँग पनि मैले लास्टको चिसो भन्ने यो पनि एकदमै गीत चलेको थियो र यो गीत पनि राम्रो पिकअप लियो। त्यस पछाडि थुप्रै गीतहरू रिमिक्सको जमाना आयो, रिमिक्स गीतहरू चल्ने र त्यतिखेर पनि अब राम्रो राम्रो गीतहरू गाउन पाएँ। जस्तै मैले अब स्टेजमा स्टिल अहिले पनि गाइरहेको हुन्छु। मैले सुयस भट्टराईको शब्द, सुजन केसीको सङ्गीतमा एउटा गीत मलाई अर्को पनि मनपर्ने गीत सायद यहाँलाई थाहा होला नहोला, यो गीत पनि मलाई असाध्यै मनपर्छ। हार्मोनी भन्ने एल्बममा गएको थिएँ, धेरै पिच हाई गरेर गएको थिएँ। पछि मैले चाहिँ मेरो जुन पछिल्लो मेरो एल्बम चाहिँ उदयन भन्ने एल्बममा त्यो गीत राखेँ र त्यो गीत फर्चुनेटली युएसमा चाहिँ सार्क फिल्म्स भन्ने हुनुहुन्छ, विस्मिता भण्डारी अनि हाम्रो सुमित खड्का, र उहाँहरूलाई चिनाउने चाहिँ मेरो प्यारो भाइ प्रशान्त अग्रवाल, अझै उहाँ पनि हुनुहुन्छ, उहाँको थ्रुबाट चाहिँ चिनेँ। र त्यो गीत चाहिँ मैले पहिलोचोटि चाहिँ मैले म्युजिक वर्कमा चाहिँ गाएँ। म त्यो गीत सुनाउँछु। एक्कासी कोही जीवनमा आयो, एकोहोरो जीवनमा हलचल मचायो, उदास मनलाई चञ्चल गराई, जीवनमा नयाँ उमङ्ग जगायो, एक्लै म जिउँदै आएको थिएँ, कसैको साथ जीवनमा चाहेको थिएँ, खुसीहरू सबै मनमै साँचेर आफैभित्र मरमाएको थिएँ। यो गीत थियो, भिडियो पनि बन्यो र यो गीत मलाई एकदम राम्रो लाग्छ। अब कतिले सुन्नुभयो होला, सुन्नु भएन होला, मन पऱ्यो परेन होला, but this is also one of my favourite song. अहिले आएर चाहिँ मेरो कमब्याकमा चाहिँ अब प्रासना भन्ने बित्तिकै पप भनेर कतिले चिन्नुहुन्थ्यो, पहिला पहिला कम्पिटिसनमा आधुनिक गाउँथे भनेर चिन्नुहुन्थ्यो होला होइन, र यो पनि यस्तो पनि गीत गाउँदो रहेछ है उसले भनेर चाहिँ एकदम एप्रिसिएट गर्नुभयो यो गीतमा चाहिँ होइन। अनि यो गीत सँगसँगै अब मेरो ब्याक भएको गीतमा अर्को आँखामा भन्ने एउटा गीत छ, जुन मैले सन्तोष खड्गीसँग मैले फिचरिङ गरेको छु होइन। त्यो गीतको भिडियो पनि बन्यो र अस्ति भर्खर मात्र मैले कालिका एफएमबाट बेस्ट फिमेल पप मैले एउटा पर्फर्मेन्सबाट चाहिँ फर्स्ट मतलब त्यो लङ ग्यापपछि चाहिँ अवार्ड पनि पाएँ। र सन्तोषको पनि यो गीत एकदमै राम्रो मैले एउटा गाउने अफर पाएँ। यो गीत पनि सन्तोषले चाहिँ म प्रासना दिदीलाई नै गाउनु लाउँछु भनेर चाहिँ न्यु रोड बोलाउनु भएको थियो उहाँले मलाई। त्यहाँ गएर मैले त्यो गीत सन्तोषसँग भेट्दा मैले सुन्ने बित्तिकै मन पराएको गीत मैले गाउँछु भनेर गएको थिएँ। यो गीत सायद कतिलाई थाहा होला नहोला, यो पनि म थोरै गाएर सुनाउँछु। आँखामा आएर मनमा, मनदेखि मुटुमा, मुटुदेखि मेरो आत्मामा, आँखामा आएर मनमा, मनदेखि मुटुमा, मुटुदेखि मेरो आत्मामा। I feel I'm in love with you. I'm scared of losing you. Wanna spend my whole life with you. Baby, I love you. Baby, I love you. यो गीत थियो।
मेरो लेटेस्ट गीत मैले अहिले गाएको चाहिँ यो सँगसँगै अब मैले बिस्तारै बिस्तारै मुभिजहरूमा कमब्याक भयो, मुभिजहरूमा पनि हालसालै मैले जस अलिअलि गीतहरू गाइरहेको छु। र अहिले चाहिँ अब भनौँ न अर्को बिग सरप्राइज चाहिँ मेरो लाइफमा चाहिँ सुनिल मास्के दाई। र सुनिल मास्के दाई अगाडि चाहिँ हाम्रो इमेजमा हाम्रो अहिले पनि कार्यरत एकदमै होनहार एकदमै रेस्पेक्टेड दाई नरेश भट्टराई दाईलाई म सम्झिन्छु। किनकि नरेश दाईले मलाई जहिले पनि बिचमा जब म हराएको थिएँ अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो, प्रश्न तिमी हराउनु भएन, यस्तो राम्रो मान्छे, तिमी कमब्याक हुनुपर्छ, तिमी आउनुपर्छ, तिमीले राम्रो गीत गर्नुपर्छ अनि एकदमै एन्करेज गर्नुहुन्थ्यो। र एउटा मेरो चाहिँ लास्ट एल्बमबाट चाहिँ लामो बाटो भन्ने एउटा गीत चाहिँ थियो र त्यो गाना चाहिँ मैले कस्तो भने लिरिक्स कम्प्लिट थिएन, फुर्बा शेर्पाको गीत थियो, लिरिक्स कम्प्लिट थिएन, त्यो चाहिँ मैले नरेश भट्टराई दाईलाई गाउनु मतलब लेख्नु लगाएर चाहिँ त्यो गीत मैले कम्प्लिट गरेँ। र यो अब चाँडै नै यहाँले चाहिँ मेरो अपकमिङ एल्बममा चाहिँ विथ भिडियो यहाँले हेर्न पाउनुहुन्छ। र कुरै कुरामा नरेश दाईले मलाई एकदम तिमीले गर्नुपर्छ भनेर चाहिँ पुस गर्नुभए पछाडि चाहिँ उहाँले चाहिँ कतिखेर सुनिल मास्के दाई चाहिँ मैले 10 इयर्स ब्याक चाहिँ मैले पोखरा हामी टुरमा जाँदाखेरि चाहिँ दाईको एकदमै लिमिटेड धेरै राम्रो सङ्गीतकारमा पर्ने मतलब राम्रो आर्टिस्टहरूलाई एकदमै एप्रिसिएट गर्ने पुस गर्ने सङ्गीतकारमा चाहिँ उहाँ पर्नुहुन्छ। र उहाँको चाहिँ भनौँ न उहाँले चाहिँ एउटा गीत चाहिँ अब भनौँ न मसँग काम गर्ने तर गर्नु नपाइरहेको 10 इयर्सदेखि गर्ने गर्ने भन्ने तर नजुटिरहेको, ठ्याक्क लिङ्क चाहिँ नरेश दाईको र सुनिल दाईको भएर चाहिँ उहाँहरू त भित्रभित्रै भेटेर गीत बनाएर रेडी गरेर एक दिन मलाई सरप्राइज घरमा बोलाउनु भयो र म गएँ। मेरो साथी जुनासँग म गएको थिएँ र त्यो बेला जाँदाखेरि गाना गाएर सुनाउनु भयो। त्यो गीत चाहिँ यो थियो। म त सोझी सोझी गाउँकै प्यारी, सुख दुःखमा हुर्केकी नेपाली छोरी, म त सोझी सोझी गाउँकै प्यारी, सुख दुःखमा हुर्केकी नेपाली छोरी, म त भए, म त भए अब ठुली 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 ठुली। यो पनि मेरो अपकमिङ एल्बमबाट नै अब गीत रहेको छ। यो चाहिँ अब छिटै नै यसको भिडियो अनि सङ पनि आउँदैछ। यो गीत अब बिस्तारै अहिलेको कन्डिसनले गर्दा मैले चाहिँ यो गीत फाल्न पाएको छुइनँ। जे होस् आजसम्म सुरुको दिनदेखि अब आजसम्म म जे छु होइन, मेरो फर्स्ट त मेरो फ्यामिली सपोर्ट हो, त्यसपछि मेरो गुरुहरू म सम्झन्छु, अनि त्यस पछाडि जति पनि मलाई माया गर्नुहुने म्युजिक इन्डस्ट्रीमा सबैजना मेरो फ्यान्स, अफकोर्स मिडिया, जति पनि मिडियाले चाहिँ अब मिडिया बिना पनि हामी त अधुरो छौँ, यहाँहरूको मायाले यहाँहरूको सपोर्टले नै अहिलेसम्म म यहाँ छु। र एन्ड गर्नुभन्दा अगाडि चाहिँ म फेरि अब गाउने मान्छे हो, लोभी हुन्छ, गाउनु मन लागिहाल्छ, एउटा गीत सम्झन्छु जुन चाहिँ मेरो फर्स्ट एल्बमको गीत थियो। यो गीत चाहिँ म एकदम टिनेजमा 15-16 हुँदा चाहिँ बनेको गीत। अनि त्यो गीतमा चाहिँ मेरो ग्रानी हुनुहुन्छ, मेरो मतलब मेरो ग्रानीको पनि देउरानी, मलाई मेरो हजुरआमा एकदमै माया गर्नुहुन्छ, मेरो अजी भन्छु, एकदम राम्रो लेख्नुहुन्छ उहाँले गीतहरू। तर त्यो चाहिँ जुन गीत मैले गाएँ त्यो सुरुवातमा त्यो चाहिँ मेरो एजलाई हेरेर चाहिँ उहाँले बनाइदिनु भएको थियो त्यो गाना। र दिपेन्द्र प्रधान दाईको चाहिँ सङ्गीत थियो त्यसमा। हाई हाई हेलो हेलो भन्ने इमेजबाट चाहिँ पहिलोचोटि चाहिँ यो भिडियो बनेको थियो धेरै वर्ष अगाडि। त्यो गीतमा थोरै गाएर सुनाउँछु। हाई हाई हेलो हेलो गर्दा गर्दै बाटोमा भेट्दा तिमीसँगै डुल्दा डुल्दै माया बस्न थालेछ, कहिले तिमीलाई भेटु झैँ लाग्न थालेछ। हाई हाई हेलो हेलो जस यो गीत थियो। यो गीत म किन सम्झन्छु भन्दा स्पेसली टिनेजमा अलिकति यस्तै किसिमको हुन्छ नि त मान्छेहरू, अलिकति हाई हेलो एज अट्र्याक्सन हुने, त्यो चाहिँ हेरेर चाहिँ बनाउनु भएको रमाइलो लाग्छ त्यो समय सम्झिँदाखेरि। जहाँसम्म लाग्छ आजको यो मेरो इन्टरभ्यूमा मैले कतिजनाको नाम छुट्याए पनि होला, सायद सम्झनु खोज्दा खोज्दाखेरि पनि भ्याएन, कतिजनाको मैले याद नहोला, त्यसको लागि चाहिँ म माफी चाहन्छु। जोस् यहाँहरूको मायाले सपोर्टले यहाँहरू नभएको भए आज म हुन्थिनँ। र जुन कमब्याक भएको छ मेरो एउटा यहाँहरू सबैको मायाले गरेर हो। जो जति छुट्नु भएको छ त्यसको लागि सरी भन्न चाहन्छु। जस यति सपोर्ट गर्नुभएको छ, सधैँ माया गरिदिनु होला, सधैँ सपोर्ट गरिदिनु होला र अलवेज भन्छु, love Nepal, love Nepali music, love Nepali artist. अनि thank you so much likenepal.com अनि सुस्मिताजीलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला लाइक नेपाल।
श्रोताले गरेको मायाको अनुभव र कसैले राम्रो गाउँछ भनेर सुन्दाखेरि उनलाई गर्व लाग्थ्यो रे। भविष्यमा पनि यसरी नै श्रोताहरूको साथ पाइरहे आफू निरन्तर यही क्षेत्रमा लाग्ने उनको अठोट रहेको छ। अर्कोचोटि फेरि हामी अर्का कलाकारको साथमा उपस्थित हुने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला कार्यक्रम जीवन सङ्घर्ष likenepal.comमा। likenepal.com, leading the global entertainment.